पछिल्लो 24 घण्टामा नेपालमा 1474 जनामा कोरोना संक्रमण पुष्टि, थप 29 जनाको निधन। अरुभन्दा किन महत्वपूर्ण बन्नेछ अक्सफोर्डको कोरोना खोप, यसबारे पुरै जानकारी। प्रचण्ड र प्रधानमन्त्री केपी शर्मा ओलीले हट्ने निर्णय गरे, दोस्रो पुस्ता सरकार चलाउन सक्षम छ भन्दै वर्षमान पुनको भनाई। नाइजेरियामा 110 जनाको घाँटी रेटेर हत्या, नेपाली क्रिकेटर सन्दीप लामिछाने भए अस्पताल भर्ना। सामन्तको अवशेष बाँकी छ, मुख्य शत्रु छैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। चिनिया रक्षा मन्त्रीको नेपाल भ्रमणमा अन्तर्राष्ट्रिय र क्षेत्रीय विषयमा कुराकानी भयो। तोलामा 700ले घट्यो सुनको भाउ, आज प्रति तोला कतिमा कारोबार भइरहेको छ त, यसबारे पुरै जानकारी। अब नेपालमा पनि 5G आउने भयो, 5G परीक्षणको पूर्व तयारी थालिँदै अर्को साताबाट नेपाल र भारत उडान सुरु गर्ने तयारी। सांसदहरूको फेरि निशुल्क कोरोना परीक्षण, गरिब जनताको भने पैसा लिँदै सरकार, सरकारको अनुहारमा दाग छ, भ्रष्टाचार देखिएको छ भन्दै ट्रान्सपरेन्सीको प्रश्न। केपी शर्मा ओलीको टिकटक आईडी खोलियो, अब टिकटकमा पनि प्रधानमन्त्री केपी शर्मा ओली गणतन्त्र धोका हो, राजतन्त्र चाहियो भन्दै काठमाडौँको माइती घरमा राजावादीहरूको प्रदर्शन। नेकपा फुट्छ र ठूलो भाग खान पाउँछु भन्ने आश नगर्नु भन्दै वरिष्ठ नेता झलनाथ खनालको भनाई। सरकारले काठमाडौँमा सुरु गर्यो नयाँ विधिबाट कोरोना परीक्षण, तुरुन्तै नतिजा थाहा पाइने। सबै चिठीपत्र स्थायी कमिटीमा लैजाने प्रचण्डको तयारी। पशुपतिनाथ मन्दिर पुस 1 गतेदेखि खुला गरिने। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै म आर्यन न्यौपाने तपाईहरूमाझ आजका मुख्य समाचारहरू लिएर उपस्थित भएको छु। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा विभिन्न प्रयोगशालामा गरिएको PCR परीक्षणमा थप 1474 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। त्यस्तै देशभर 1931 जना कोरोना संक्रमण मुक्त भएका छन् भने आजसम्म देशभरमा 17,433 जना सक्रिय संक्रमितहरू रहेका छन्। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा विभिन्न कोभिड अस्पताल तथा आइसोलेसनमा उपचारका क्रममा थप 29 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 1508 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा देशभरका विभिन्न ल्याबमा जम्मा 9111 नमुना परीक्षण गरिएको छ भने यो सँगै हाल देशभर 17,37,447 जनाको PCR परीक्षण गरिएको पनि मन्त्रालयले जानकारी दिएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले नयाँ विधिबाट कोरोना परीक्षण सुरु गरेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेका अनुसार तुरुन्तै नतिजा आउने तथा फिल्डमै धेरैजनाको परीक्षण गर्न सकिने विधि एन्टिजेन जाँच सुरु गरिएको हो। अनामनगर लगायतका काठमाडौँका 4-5 ठाउँमा अहिले बिहान यो परीक्षण सुरु गरिएको उनले जानकारी दिएका छन्। WHO कै सहयोगमा सञ्चालन गरिएको यो निशुल्क परीक्षण अभियान हो। डाक्टर पाण्डेले सोमबार बिहान दिएको जानकारी अनुसार सुरुमा एन्टिजेन परीक्षण उपत्यकाबाट नै थालिएको छ भने यो विधिका लागि स्वाब नै आवश्यक पर्ने तर आधा घण्टाभित्रै नतिजा आउने उनले बताएका छन्। यसको सेन्सिटिभिटी PCR विधिको भन्दा राम्रो रहेकाले यो परीक्षण विश्वसनीय रहेको उनको दावी रहेको छ। उपत्यकामा प्रभावकारी देखिए यो परीक्षण अभियान देशभर सञ्चालन गरिने डाक्टर पाण्डेले जानकारी दिएका छन्। उनका अनुसार काठमाडौँ उपत्यकामा अब हरेक दिन 500 जनाको एन्टिजेन विधिबाट कोरोना परीक्षण गरिनेछ। काठमाडौँ महानगरपालिकाका वडा नम्बर 4, 7 र 9 मा आज एन्टिजेन परीक्षण सुरु गरिएको उनले जानकारी दिएका छन्। यानि कि दर्शकवृन्द, सरकारले तुरुन्तै नतिजा थाहा पाइने एन्टिजेन परीक्षण सुरु गरेको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, संघीय संसदको हिउँदे अधिवेशनको तयारी पूरा गरेको संसद सचिवालयले सांसदहरूको कोरोना भाइरस कोभिड-19 परीक्षण गर्ने योजना बनाएको छ। सबै सांसदहरूको निशुल्क कोरोना परीक्षण गर्ने तयारी गरेको छ। संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डे भन्छन्, सांसदहरूको पुनः एकपटक कोरोना परीक्षण निशुल्क गर्ने विषयमा सांसद सचिवालयमा स्वास्थ्य मन्त्रालय र शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका पदाधिकारीहरूबीच छलफल भएको छ, तर निर्णय भने भइसकेको छैन भनेर बताइएको छ। 26 वैशाखबाट सुरु भएको वर्ष अधिवेशन भन्दा अघिल्लो दिन प्रतिनिधि सभा र राष्ट्रिय सभाका सबै सांसदहरूको कोरोना परीक्षण निशुल्क गरिएको थियो भने त्यसपछि पनि उपत्यका बाहिर गएर फर्किएका सांसदहरूको कोरोना परीक्षण सांसद सचिवालयले गर्दै आएको छ। हिउँदे अधिवेशन सुरु गर्दा पनि अनिवार्य रूपमा कोरोना परीक्षण गराउने सांसद सचिवालयले जनाएको छ। तर सरकारले लक्षण देखिएकाहरूको मात्रै सरकारी अस्पतालमा निशुल्क परीक्षण गर्ने भएको छ। सांसदहरूले लक्षण नै नभए पनि निशुल्क परीक्षण गर्दा आलोचना हुने भन्दै कतिपयले शुल्क तिर्ने गरी कोरोना परीक्षण गर्न गराउन पनि सुझाव दिएका छन्। दर्शकवृन्द, पैसा कमाउने संघीय सांसदहरूलाई चाहिँ फ्रीमा र नेपालमा रहेका गरिबी दुखी जो जनता छन् उनीहरूबाट सरकारले पैसा लिइरहेको छ। तपाईहरूलाई यसबारेमा के लाग्छ त? हामीलाई यस भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनुहोला। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, पत्रयुद्ध गरेर एकअर्कामाथि आरोप लगाइरहेका सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरू सचिवालय बैठकको पूर्व सन्ध्यामा भित्रभित्रै आफ्नो गुटको रणनीति तयार पार्न व्यस्त देखिएका छन्। नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पक्षले सचिवालय बैठकमा पेश भएका सबै डकुमेन्टहरू स्थायी कमिटिमा लैजाने तयारी समेत गरेको छ। प्रधानमन्त्री एवं अध्यक्ष केपी ओली पक्ष भने प्रचण्डको प्रस्ताव फिर्ता वा संशोधन गराएर सचिवालयबाटै साझा प्रस्ताव बनाउने रणनीतिमा जुटेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले अर्को साताबाट दिल्ली काठमाडौँ उडानका लागि अनुमति दिने भएको छ। 10 मङ्सिरमा बसेको मन्त्री परिषद बैठकले भारतले प्रस्ताव गरेको एयर बबल स्वीकार गर्ने निर्णय गरेको थियो। अरू देशको हकमा भने मन्त्रालयले आवश्यकताका आधारमा उडान सञ्चालन गर्ने अनुमति दिन सक्ने मन्त्री परिषदको निर्णय छ। अब नेपाल नागरिक उड्डयन प्राधिकरणले भारतीय उड्डयन निकायसँग उडान सम्बन्धी नियम बनाएपछि उडान सुचारू हुने बताइएको छ। यानि कि दर्शकवृन्द, अब अर्को साताबाट नेपाल भारतको उडान सुरु हुने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना भाइरस कोभिड-19 संक्रमण नियन्त्रणका लागि खोपको प्रतीक्षा विश्वभर रहेको छ। खोप आएपछि महामारी बिस्तारै नियन्त्रण हुँदै जाने अपेक्षा छ। खोप विकास गरिरहेका केही कम्पनीले खोप प्रभावकारी रहेको र अबको केही समयमा नै विश्व बजारमा आउने दावी समेत गरेका छन्। दर्शकवृन्द, यसै क्रममा अरूभन्दा किन महत्त्वपूर्ण बन्नेछ त अक्सफोर्ड कम्पनीको कोरोना खोप? पहिलो कुरा, यो खोपको आवश्यक प्रविधि विश्वभरको महामारी नियन्त्रणमा सहयोग पुग्ने किसिमको छ भने यो खोपलाई कम्तीमा 6 महिनासम्म 2 देखि 8 डिग्री सेल्सियस तापक्रममा राख्न सकिन्छ। त्यसैगरी यो खोप क्षमताको आधारमा पनि एक्स्ट्राजेनेकाको खोप महत्त्वपूर्ण बन्न सक्छ। यो कम्पनीले आगामी वर्ष विश्वभर 3 अर्ब डोज खोप वितरणको लक्ष्य पनि लिएको छ भने एक्स्ट्राजेनेकाले अहिलेसम्म 30 करोड डोज खोप कोभ्याक्स कार्यक्रमलाई दिने बाचा पनि गरेको छ। त्यसैगरी एक्स्ट्राजेनेकाले कम्तीमा 2021 को जुलाईसम्म यो खोपमा कुनै पनि नाफा नलिने घोषणा गरिसकेको छ। र अन्तिममा विश्वव्यापी रूपमा कोरोना नियन्त्रणका लागि सबै देशमा कोरोना खोप पुर्याउन कोभ्याक्स कार्यक्रम पनि ल्याएको छ भनेर बताइएको छ। दर्शकवृन्द, त्यसैले अरूभन्दा महत्त्वपूर्ण बन्नेछ अक्सफोर्डको कोरोना खोप। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले पनि टिकटक एकाउन्ट खोलेका छन्। पछिल्लो समय विश्वभर लोकप्रिय भिडियो सेयरिङ एप टिकटकमा प्रधानमन्त्रीको एकाउन्ट खोलिएको हो। आइतबार बनाइएको उनको टिकटक एकाउन्ट भेरिफाइड पनि गरिएको छ। प्रेस सल्लाहकार सूर्य थापाले प्रविधि विज्ञहरूसँग अकाउन्ट खोल्ने बारे छलफल भए पनि खोलेको जानकारी दिएका छन्। टिकटकमा पनि एकाउन्ट खोल्ने कुरा भनिएको थियो। उनले भने, तर यसबारेमा मलाई विस्तृत जानकारी भएन, प्राविधिक सल्लाहकारलाई थाहा हुनुपर्छ। प्रधानमन्त्री ओलीको टिकटक एकाउन्टमा अहिले एउटा मात्र भिडियो हालिएको छ। मालपोत, विद्युत महसुल, भन्सार महसुल, आन्तरिक राजस्व, सवारी चालक अनुमति पत्र र नवीकरण जस्ता नागरिकसँग प्रत्यक्ष जोडिएका सेवालाई एकीकृत सेवामा जोड्ने प्रक्रिया सुरु भएको छ। सरकारले राष्ट्रिय परिचय पत्रलाई सेवा प्रवाहको पूर्वाधार बनाउने गरी काम अघि बढाएको छ भन्दै पहिलो टिकटक भिडियोको सन्देशमा भनिएको छ। एउटा मात्रै भिडियो अपलोड गरिए पनि फलोवर्सहरू एकै दिनमा बढेका छन्। हामीले यो समाचार तयार पार्दासम्म उक्त भिडियो 1 लाखले हेरिसकेका छन् भने 200 जना भन्दा माथिले कमेन्ट र 20,000 भन्दा बढी लाइक आइसकेका छन्। यसलाई 200 बढीले सेयर पनि गरेका छन्। यानि कि दर्शकवृन्द, अब टिकटकमा प्रधानमन्त्री केपी शर्मा ओलीको एकाउन्ट पनि खोलिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकमा शनिबार प्रस्तुत गरिएको 38 पृष्ठ लामो प्रतिवेदनमा अर्का अध्यक्ष प्रचण्डमाथि के कस्ता आरोपहरू लगाइएको छ भन्ने बारे पार्टीभित्र र बाहिर व्यापक चर्चा भइरहेको छ। तर प्रधानमन्त्रीको प्रतिवेदनमा नेकपाको राजनीतिक कार्यदिशा सम्बन्धी गम्भीर विचारधारात्मक विषय समेत उठाइएको छ, जसबारे सार्वजनिक रूपमा पर्याप्त बहस भने सुरु भएको छैन। नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले प्रतिवेदनमा 2062 2063 को जनआन्दोलन र संविधानले दिएका उपलब्धिबारे चर्चा गर्दै पार्टीको अबको कार्यदिशा कस्तो हुनुपर्छ भन्ने व्याख्या विश्लेषण गरेका छन्। ओलीले कार्यकारी अध्यक्ष प्रचण्डसँग आफ्नो राजनीतिक वैचारिक रूपमै भिन्नता रहेको प्रतिवेदन मार्फत सन्देश दिने प्रयास गरेका छन्। घनश्याम भूषाल लगायतका पूर्व एमालेका कतिपय नेताहरूले समेत पुँजीवादी जनवादी क्रान्तिको कार्यभार मूलत पूरा भएको र अब दलाल पुँजीवादीको संघर्ष मुख्य रहेको बताइरहेका बेलामा प्रधानमन्त्री ओलीले केही फरक सैद्धान्तिक वैचारात्मक प्रस्तावहरू अघि सारेका छन्। यानि कि दर्शकवृन्द, सामन्तको अवशेष बाँकी छ, मुख्य शत्रु कोही छैनन् भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नाइजेरियामा इस्लामिक स्टेट आतंकवादी समूह बोको हरामले 110 जनाको क्रूर ढंगले हत्या गरेको छ। सो समूहले खेतमा काम गरिरहेकाहरूलाई नियन्त्रणमा लिएर हातखुट्टा बाँधे घाँटी रेटेर हत्या गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। संयुक्त राष्ट्रसंघले यो हत्याको निन्दा गर्दै नाइजेरियाको अवस्थाप्रति चिन्ता प्रकट गरेको छ। घटना भने गत शनिबारको हो। पूर्वोत्तर नाइजेरियाको मैदुगुरी शहर नजिकको गाउँलाई बोको हरामले निशाना बनाएको हो। घटनास्थलमा सुरुमा 43 शव फेला परेका थिए भने तर पछि शव फेला पारेर मानिसहरूको संख्या 110 पुगेको संयुक्त राष्ट्रसंघले जनाएको छ। राष्ट्रसंघका एक अधिकारी एडवर्ड क्यालनले भनेका छन्, यो घटनामा निर्दोषी नागरिकमाथि भएको यस वर्षकै सबैभन्दा हिंसक हो। म यो जघन्य अपराधीहरूलाई कारवाही गरेर न्याय दिलाउन आग्रह गर्दछु भनेर पनि उनले बताएका छन्। त्यसैगरी नाइजेरियाका राष्ट्रपति मोहम्मद बुहारीले पनि किसान मजदुरको हत्या गरिएको घटनाको निन्दा गरेका छन्। उनले यो घटना सिंगो देश घाइते भएको भन्दै दोषीलाई पक्राउ गरी सजाय दिलाउने प्रतिबद्धता पनि उनले जनाएका छन्। आउनु सभाहरूको समाचारतर्फ लागौं। दर्शकवृन्द, राजावादीहरूको एउटा समूहले काठमाडौँको माइतीघर मण्डलामा सोमबार प्रदर्शन गरेको छ। राष्ट्रिय शक्ति नेपालको ब्यानरमा राष्ट्रिय झण्डासहित उपस्थिति भएका युवाहरूको समूहले गणतन्त्र र संघीय शासन व्यवस्था विरुद्ध चर्को नाराबाजी गरेका हुन्। राजतन्त्र पुनर्स्थापना माग गर्दै प्रदर्शनमा उत्रिएकाहरूले विभिन्न स्थानबाट जुलुस निकालेर माइती घरमा प्रदर्शन गरेका हुन्। प्रदर्शन हुने भएपछि बबरमहल, सिंहदरबार, थापाथली सहितका विभिन्न चोकमा सयौं प्रहरी तैनात गरिएको छ। कडा सुरक्षा व्यवस्थाका बावजुद उनीहरू माइती घरमा जम्मा भएर प्रदर्शनमा उत्रिएका हुन्। आगामी मंसिर 20 गते राजावादीहरूले बृहत प्रदर्शन तयारी गरेका छन्। त्यसकै पूर्व तयारी स्वरूप यो प्रदर्शन गरिएको बताइएको छ। राजावादीहरूको समूहले देशका विभिन्न भागमा प्रदर्शन गरिरहेका छन्। उनीहरूले पोखरा, धनगढी, हेटौँडा, वीरगञ्ज र बुटवल सहितमा व्यापक प्रदर्शन गरेका थिए। आउनु सभाहरूको समाचारतर्फ लागौं। दर्शकवृन्द, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालले नेकपा कुनै पनि हालतमा नफुट्ने दावी गरेका छन्। नेकपाभित्र लामो समयदेखि चलेको बहस देखेर फुट्छ र ठूलो भाग खान पाउँछु भन्ने आशा नगर्न पनि उनले बताएका छन्। सोमबार गृह जिल्ला इलामको सूर्योदय नगरपालिकाको फिक्कलमा अस्पताल शिलान्यास कार्यक्रममा उनले भनेका छन्, नेकपा फुटिदिए मैले ठूलो भाग खान पाउँछु कि भन्ने र मैले रोटी सेक्न पाउँछु कि भनेर रोटी नबेल्दा हुन्छ, अहिलेदेखि कसैले रोटी बेल्दैछ भने सेकाउने ठाउँ पाउनुहुन्न भनेर उनले बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका खनालले नेकपाको अहिले छलफल र बहस देखेर पार्टी फुटको संघारमा पुगेको अटकलबाजीहरू मिथ्या साबित हुने बताएका छन्। मिडियाले प्रचार गरे जस्तो नेकपा कच्चा नभएको पनि उनले जिकिर गरेका छन्। खास गरेर मिडियामा बसेका कच्चा मानिसहरूले गलत कुराको प्रचार गरिरहेका छन्, नेकपा फुट्छ भनेर कुर्लिएका छन्। तर म तपाईहरूलाई भन्छु, नेकपा फुट्दैन, नेकपा टुट्दैन, यो इस्पातले बनेको पार्टी हो, यसलाई कसैले पनि फुटाउन सक्दैन भनेर वरिष्ठ नेता खनालले भनेका छन्। पार्टीभित्र अहिले चलेको बहस र छलफलले अझै मजबुत बनाउँछ भनेर उनले बताएका छन्। आउनु सभाहरूको समाचारतर्फ लागौं। दर्शकवृन्द, चिनिया रक्षा मन्त्री एवं स्टेट काउन्सिलरको बेई फेङ्हेको नेपाल भ्रमण सैन्य भ्रमण सहयोग गर्न आदान प्रदान, आर्थिक सहकार्य र कोभिड-19 सँग सम्बन्धित सहकार्यको विषयमा केन्द्रित रहेको चीनले जानकारी दिएको छ। चिनिया रक्षा मन्त्रालयले नेपाली नेता र अधिकारीहरूसँगको कुराकानीमा यी विषयमा कुराकानी गरेको संक्षिप्त जानकारी दिएको छ। चिनिया रक्षा मन्त्री एक दिने भ्रमण सकेर आइतबार नै घर फर्किसकेका छन्। चिनिया सरकारी सञ्चार माध्यम ग्लोबल टाइम्सले एक रिपोर्ट प्रकाशित गर्दै चीनको बेल्ट एन्ड रोडको बारेमा छलफल गरेको पनि उल्लेख गरेको छ। सो समाचारमा भनिएको छ, चिनिया रक्षा मन्त्रीले नेपाललाई उसको स्वायत्तता, सार्वभौमसत्ता र भौगोलिक अखण्डता कायम गर्न सहयोग गर्ने धारणा व्यक्त गरेका छन्। साथै उनले नेपालको सैन्य विकासमा सहयोग गर्ने र त्यसले क्षेत्रीय शान्ति र स्थायित्वमा योगदान गर्ने उल्लेख गरेका छन्। नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापासँग अन्तर्राष्ट्रिय र क्षेत्रीय अवस्था, द्विपक्षीय कूटनीतिक सम्बन्ध र सैन्य सम्बन्धको बारेमा उल्लेख गरेको पनि पत्रिकाले जानकारी दिएको छ। यानि कि दर्शकवृन्द, रक्षा मन्त्रीको नेपाल भ्रमणमा अन्तर्राष्ट्रिय र क्षेत्रीय विषयमा विशेष कुराकानी भएको चीनका सञ्चार माध्यमहरूले जनाएका छन्। आउनु सभाहरूको समाचारतर्फ लागौं। दर्शकवृन्द, अन्य देशमा प्रचलनमा आउन साथ नेपालमा पनि 5G प्रविधि भित्राउनु पर्ने भन्दै तयारी थालिएको सरकारले बताएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले विश्व बजारमा परीक्षणमा रहेको 5G भित्राउन सक्ने वातावरण बनाउन विभिन्न तयारी थालिएको जानकारी दिएको छ। 700, 800, 900, 1800, 2300, 2600 र 3300 मेगाहर्ज ब्यान्डका हाल प्रयोगमा रहेका फ्रिक्वेन्सीमा प्रविधि तटस्थता टेक्नोलोजी न्युट्रल मार्फत परीक्षण गर्ने योजना प्राधिकरणले बनाएको छ। ती फ्रिक्वेन्सीमा प्रविधि तटस्थता गरेर 5G परीक्षण गर्ने अनुमतिका लागि प्राधिकरणले राष्ट्रिय फ्रिक्वेन्सी निर्धारण समितिमा पठाएको छ। संचार तथा सूचना प्रविधि मन्त्री अध्यक्ष रहने समितिले फ्रिक्वेन्सीको प्रयोगबारे निर्णय लिने गरेको छ। फ्रिक्वेन्सी निर्धारण समितिले अनुमति दिएपछि देशभित्रका सेवा प्रदायकले आफैले उपयोग गरेका फ्रिक्वेन्सीमा टेक्नोलोजी न्युट्रल गरेर 5G को परीक्षण गर्न प्राधिकरणसँग अनुमति लिन सक्नेछन्। उच्च गतिको इन्टरनेट सुविधा सहित यो प्राविधिकका लागि उपयुक्त फ्रिक्वेन्सी लगायतका पक्षमा पनि प्राधिकरणले अध्ययन गर्ने प्रवक्ता मेन प्रसाद अर्यालले जानकारी दिएका छन्। यानि कि दर्शकवृन्द, नेपालमा पनि 5G ल्याउने पूर्व तयारी गरिएको छ। आउनु सभाहरूको समाचारतर्फ लागौं। दर्शकवृन्द, ऊर्जा मन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य वर्षमान पुन अनन्तले युवाहरू सरकार र पार्टीको नेतृत्व लिन तयार रहेको बताएका छन्। नेकपाका दुवै अध्यक्षले सहमतिमा यो कुराको निर्णय गर्नुपर्ने उनले बताएका छन्। रोल्पा नगरपालिका 3 लाकुरीमा 3311 केवी सब स्टेशनको उद्घाटन कार्यक्रमलाई सोमबार बिहान सम्बोधन गर्दै मन्त्री पुनले भनेका छन्, दुवै अध्यक्षले प्रक्रियागत रूपमा निर्णय गर्नुहोस्, प्रधानमन्त्री र पार्टी अध्यक्ष पनि छाड्छौं भन्नुहोस्। हामी युवाहरू प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै चलाउन तयार छौं र उहाँहरूलाई अभिभावकको रूपमा सम्मानित स्थान दिएर राख्छौं भनेर उनले बताएका हुन्। नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले अब पार्टीको नेतृत्व गर्ने युवालाई हस्तान्तरण गर्न प्रस्ताव ल्याएको सन्दर्भमा नेता पुनले गृह जिल्ला रोल्पाबाट यो अभिव्यक्ति दिएका हुन्। नेता पुनले नेतृत्व युवालाई हस्तान्तरण गर्ने कुरा आवेग र उत्तेजनामा घोषणा गर्ने विषय नभएको पनि बताएका छन्। यो विवेकले प्रक्रिया सम्मत ढंगले पार्टीले निर्णय गर्ने विषय हो भनेर उनले भनेका छन्। यानि कि दर्शकवृन्द, युवाहरू सरकार र पार्टीको नेतृत्व लिन तयार छन्। दुवै अध्यक्षले राजीनामा दिने निर्णय गरून् भनेर वर्षमान पुनले भनेका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सुनको भाउ आज प्रति तोला 700 रुपियाँले घटेको छ। सोमबार प्रति तोला 90,700 रुपियाँमा कारोबार भएको छापावाला सुनको भाउ मंगलबार यानि कि आज 90,000 रुपियाँ कायम भएको छ। मंगलबार चाँदीको भाउमा पनि गिरावट आएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। मंगलबारको कारोबारका लागि छापावाला सुनको भाउ 90,000 र तेजाबी सुनको भाउ भने 89,550 रुपियाँ तोकिएको छ। तेजाबी सुनको भाउ अघिल्लो दिनको तुलनामा 650 रुपियाँले सस्तो भएको हो भने यस्तै चाँदीको प्रति तोला भाउ सोमबारको तुलनामा 30 रुपियाँले घटेको पनि महासंघले जनाएको छ। यानि कि दर्शकवृन्द, आज सुनको भाउ प्रति तोला 700 रुपियाँले घटेको छ भने प्रति तोला 90,000मा पाइने भएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारका प्रवक्ता समेत रहेका संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले आइतबार नेपाली कागजमा दुई पन्ने प्रेस विज्ञप्ति जारी गर्दै उनले भने ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदनलाई नेपाल सरकार अस्वीकार गर्दछ भनेर भनेका छन्। रोचक त के छ भने सरकारले अस्वीकार गर्ने बताएको ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदनले भ्रष्टाचार सम्बन्धी इन्डेक्समा नेपाललाई केही सकारात्मक रूपमा समेत प्रस्तुत गरेको छ। उदाहरणका लागि भ्रष्टाचारलाई मानवताको अपराध मान्ने संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलले गरेको पछिल्लो अध्ययन प्रतिवेदन अनुसार 62% नेपालीहरूले सरकारले भ्रष्टाचार नियन्त्रणमा ध्यान दिएको जवाब दिएका छन् भने यो नेपाल सरकारका लागि सकारात्मक निष्कर्ष पनि हो। त्यस्तै 17 देशमा गरिएको ग्लोबल करप्सन ब्यारोमिटर एसिया 2020 नामक प्रतिवेदन अनुसार पछिल्लो एक वर्षमा सरकारी निकायमा काम गराउँदा घुस दिनु नपरेको प्रमुख 3वटा देशमा नेपाल परेको छ, जुन नेपालका लागि सकारात्मक कुरा हो। ट्रान्सपरेन्सी इन्टरनेसनलको अध्ययनमा समेटिएका मध्ये जम्मा 12%ले मात्रै विगत 12 महिनामा घुस खुवाएको जवाफ दिएका छन्। दर्शकवृन्द, भ्रष्टाचार र करप्सन कम गर्ने देशमा नेपाल रहेको भन्दै नेपाल सरकारले भनेपछि ट्रान्सपरेन्सी इन्टरनेसनलले यस्तो जवाफ दिएको हो। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, क्रिकेटर सन्दीप लामिछाने अस्पताल भर्ना भएका छन्। कोरोना संक्रमण पुष्टि भएपछि होम आइसोलेसनमा रहेका लामिछाने श्वास प्रश्वासमा समस्या आएपछि हेम्स अस्पतालमा भर्ना भएका हुन्। अस्पताल स्रोतका अनुसार उनको अवस्था अहिले सामान्य रहेको छ र उनलाई शुक्रबार कोरोना संक्रमण पुष्टि भएको थियो। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, गत चैतदेखि बन्द रहेको पशुपतिनाथ मन्दिर आगामी पुस 1 गतेदेखि भक्तजनका लागि खुला गरिने भएको छ। भौतिक दूरी कायम गरी स्वास्थ्य सुरक्षाका विधि अपनाएर पुस 1 गतेदेखि मन्दिर खोल्ने निर्णय गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। यानि कि दर्शकवृन्द, पशुपतिनाथ मन्दिर पुस 1 गतेदेखि खुला गरिने भएको छ। दर्शकवृन्द, सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।